त्यसपछि के भयो? तिमीले मन सानो नगराए बा, राम्रो भयो, सानो मन नगराए। मैले यही माया थिएँ, यही भयो, मेरो भविष्य मै आफै व्यवस्थित, जो सोचाइमा आएको थिएँ मैले त्यही सोचाइ मैले भोग्छु भने।
Hello guys, welcome back to my new another vlog. सबैजना सन्चै आरामै हुनुहुन्छ होला। I hope हामी पनि एकदम सन्चै आरामै छौँ है।
हाम्रो भाउ पनि
आज दसैँ है, आज तपाईहरुको दसैँ माहौल कस्तो बन्दैछ, कस्तो बन्यो है। हाम्रो त माहौल यस्तो तरिकाले बन्छ। सुरुको हेर्नुहोस्, चट्ट लाएर बिहानै सीताले रातो माटो लिप्दैछिन् है। सीता हाई, हेर्नुहोस् कति दामी तरिकाले लिप्दैछिन्।
हाई।
हेर्नु यहाँ भित्रदेखि लिप्याउन् चट्ट तरिकाले है। अब तपाईहरुकोतिर पनि गाउँघरतिर त अब यस्तै लिप्ने पोत्ने हुन्छ होला बिहान बिहान। त्यो हामीले पनि, म चाहिँ भर्खर उठेको, सीताले म उठ्दाखेरि लिप्दै रहेछन्। अनि उठेर अब म पनि यसो अर्को कामहरू गर्नुपर्छ। आजको हाम्रो दसैँ पनि एकदम राम्रो हुनेवाला छ। दिदी आउँदै हुनुहुन्छ, मेरो दिदी, भेनाजु, भान्जा अनि फुपू आउँदै हुनुहुन्छ है। एकदम रमाइलो हुन्छ। अनि सीताले अनि मैले हामी सबैले कसरी टिको लाउँछौँ, हाम्रो संस्कार कस्तो छ त हैन घरमा, अनि त्यो तपाईँ सबैजनालाई हामीले देखाउने कोसिस गर्छौँ। सबैजनाले भ्लग अन्तिमसम्म हेर्नुहोला है। आज चाहिँ एकदम रमाइलो रमाइलो हुनेवाला छ है। एकदम आज सबै परिवार फेरि पनि तिजमा जस्तै भेला हुन्छौँ। आज पनि हामी एकदम रमाइलो हुन्छ। सबैजनाले भ्लग अन्तिमसम्म हेर्नुहोला है। सीताले यहाँ यस्तो तरिकाले लिप्दैछिन्
बोय, ए बोय, नुहाउने बोय, नुहाउने न।
लगाएर। अनि आज चाहिँ एकदम रमाइलो हुन्छ। आज टिको लाउने, जमरा लाउने यस्तो बवालवाला हुन्छ। सो सबैजनाले भ्लग अन्तिमसम्म हेर्नुहोला। नयाँ कोही हुनुहुन्छ भने सबैजनाले च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। आहा, कान्छी बहिनीले फेरि यो अगरबत्ती बाल्न लाग्यो। ल कान्छी बहिनी फेरि यस्तो पूजा पाठतिर बिहान बिहान र है। ल ठिक छ। खोइ त अनि ढोक्याको अनि उता ढोका मुक्ति ढोक गर्ने होइन? अनि त्यो फेरि कता हो? ए ल लगो लगो। या यता फेरि के गर्न ला हो? के गर्न ला हो?
अचार बनाउनु कोपी काट्न।
हो र, ए अचार बनाउने? के के को अचार बनाउने हो त?
के भन्नु, आलु, कोपी, नुन, खुर्सानी,
अनि अरू तिल
तिल फिल चिल सबै।
सबै। ल ठिक छ। खोइ आलु नि डोस दिएछौँ नि। सो गाइज, म चाहिँ नुहाएर आइसकेको छु है। अब टिका चढाउनु पर्छ, तपाईँहरूलाई थाहा होला हामीले टिको लाउन भन्दा अगाडि टिको चढाउनु पर्छ भन्ने कुरा अब सबैको घरमा संस्कार त त्यो सबैको घरमै हुन्छ। सो हामीले पनि अब एकछिनमा टिकाहरू चढाउँछौँ है। त्यहाँबाट चट्ट लाएर टिकाहरू लाउँछौँ। हेरौँ आज को को आउनुहुन्छ, दिदी फुपूहरू भान्जा दिदीहरू त अभियसली आउनुहुन्छ उहाँ चाहिँ। र अरू चाहिँ को को आफ्ना मान्छेहरू, हजुरआमा, बुढो हजुरआमालाई सम्झेर बुढो हजुरआमाको हातबाट टिको लाउनको लागि को को आउनुहुन्छ त हेरौँ है। हाम्रो घरमा आज कतिजना फ्यामिली हुनुहुन्छ त। सो सबैजनाले भ्लग कन्टिन्यू गरिराख्नु होला है। ल यता फेरि सीताले आलु छिल्दैछिन् अचार बनाउनको लागि। हजुरआमाले हेर्नुहोस्, के हो हजुरआमा यो भाँगो भुटियाको है। यहाँनिर फेरि यो फेरि फर्सीको दानाको अचारमा हाल्न एकदम मिठो हुन्छ नि हजुरआमा यो। सो गाइज, टिका लाउन भन्दा अगाडि के गर्नुपर्छ भनेपछि टिका चढाउने बेला गोबर माटोले, गोबरले ट्याक्क टिको लगाइदिनु पर्छ ढोका ढोकामा। मैले गोबर माटो चाहिँ लगाइदिएको छु, गोबर लगाइदिएको छु। अब एकछिनमा त्यहाँ टिका लगाइदिन्छु। त्योभन्दा अगाडि हामीसँग चाहिन्छ अनि यो फुलहरू, हामी थुङ्गे फुल त अझै फुलेको छैन, अलि आउनुहोस् त। यो थुङ्गे फुलहरू टिपेको छु। अनि पातीहरू, यो फुलेको पाती चाहिन्छ जमरामा राख्नको लागि अहिले। अनि जमजेती चाहिन्छ, अनि दुबोहरू चाहिन्छ। सबै टिपिसकेको छु मैले। अब यहाँनिर म यो ढोकामा टिको लगाइदिन्छु, चढा छैन अब चढाउँछु। अनि चट्ट लाएर जमराहरू सीताले काट्छिन्। अनि चट्ट लाएर आउनुहोस् है, पछि ट्याक्क लाएर गराउँछिन्। अनि अलि दिदी चाहिँ आउनुहुन्न अरे, आज 5 बजीसम्म आउँछु भन्नुहुन्छ। सो अब आएको जति चाहिँ लगाउनु पर्छ।
है। सो गाइज, अहिले मैले यो टिका चढाउनको लागि थोरै जमराहरू चाहिन्छ नि त ढोकामा, त्यो टिको लगाइदिएपछि जमराहरू हल्का लगाइदिनु पर्छ। त्यसको लागि मैले जमरा काट्दैछु। अनि मैले चाहिँ पहिले नै यहाँ यो गोबर माटोले ट्याक्क त्यो टिको लगाइदिएको छु। अहिले यसमा टिको लगाइदिनु पर्छ जब तक म जमरा समरा काट्छु। अनि थोरै थोरै चढाउनको लागि हो, यसमा धेरै चाहिँदैन। यो सीताले छरेको जमरा हो है। सीताले हेर्नुहोस् त कस्तो छरेको छिन्, उम्रिया छ, ठिकै राम्रै उम्रिया छ, पातलो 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 छ, अलिक पानी ढले खाके। यो चढाउनको लागि हो, धेरै त चाहिन्न हामीलाई, अलिअलि एक घन्टा धर्छ बाचा हो, अलिअलि चाहिने, नत्र अलि रहर हुन्छ कि फेरि अलिक केटाकेटीले फेरि ए मलाई ठुला जमरा तिनी भन्ने हुन्छ के केटाकेटी फेरि। अब त्यस्तै त हामी सानो सानोमा त्यस्तै गर्थ्यौँ, पुरै जमरा ठुला ठुला मुठा लाउनको लागि लडेर यस्तो गर्थ्यौँ, च्याट्ट लगाएर यस्तो गराएर एक घन्टा भए भइहाल्छ, यति भए भइहाल्छ। सो अब यति भइसकेको छ हामीसँग, यति छ। अनि यहाँनिर दुबोहरू अनि जमजेतीहरू अनि फुलहरू अनि यो जमरा। अब म टिको लगाइदिन्छु, टिको मुछ्छु है अब है। सो अहिले मैले अब टिका चढाउनको लागि टिका मुछ्दैछु रातो रङको हालेर है। के कस्तो हुन्छ हेर्नु त, च्याट्ट लाएर। ओहो धेरै रातो भएन क्या र, चामल त धेरै भएन, कतै पानी धेरै भयो क्या, ओहो अलिक कम भयो, केही छैन, चढाउनको लागि भइहाल्छ। अब ल यो भइगयो, ए चलिहाल्छ चढाउनको लागि होइन। रात रातो छ। अनि जमरा अनि जमजेतीहरू, जमजेती कता भयो, जमजेतीहरू अनि तिनीहरू जमरा दुबो जमजेती अनि अर्को जम के छ, अर्को पातीहरू छ। सो अब म चढाउँछु है। सुरुमा जमरा राखेको ठाउँबाट गराउँछौँ हामीले, जमरा राखेको ठाउँबाट। अब जमरा राखेको ठाउँमा जाऊँ है त। टिका चढाइदिनु जान लाग्छु, बाटोमा राखिदिन पर्छ अरे क्या, हाम्रो चलन फेरि भिन्न किसिमको छ। म यहाँनिर एउटा यहाँनिर राखिदिएँ है, यसलाई फेरि यहाँनिर राखिदिन्छु। अब भित्र जमरा राखेको ठाउँमा गराम अनि ढोकामा लगाउँला है। सो अब म यहाँ यो जहाँनिर जमरा राखिन्छ नि तैँनिरबाट चढाउनु पर्छ कि सुरुमा त्यहाँनिर लगाइदिनु पर्छ टिको। मैले यहाँनिर लगाइदिँदैछु, सबैलाई एकैचोटि लगाइदिन्छु टिको, अनि एकैचोटि जमरा, एकैचोटि सब कुरो एकैचोटि गर्नुपर्छ के हैन, बार बार ऊ हुन्छ। अब दुबो र जमरा सँगै लगाइदिउँ है सबैलाई। अब के गर्ने होइन, यो यसलाई भन्छन् चढाएको। अनि ढोकामा पनि लगाउनु छ है, एकछिनमा म ढोकामा पनि लगाउँछु, बाचा मात्रै हो। सो अनि त्यही भएर एक घन्टा दुई घन्टा जति भए पनि हुन्छ, बाचा त होइन, जमरा चढाउने अनि हामीले लगाउने त्यहाँ पछि बाचा त गर्नै पर्यो। दुबो पनि लगाइदिनु पर्छ, दुबोहरू लगाइदिएपछि दुबो भन्ने चिज त फेरि दुबो चाहिँ मौलाउनु होइन, बाँस चाहिँ नगिनु भन्ने। अब जमजेती अलिअलि जमजेती एक ट्याक्कै एक अलिकति सानो सानो कतै कतैतिर लगाइदिउँ। अनि पातीहरू कतैतिर भए भइहाल्छ है, यहाँनिर भए भइहाल्छ। सो ल यहाँनिर भयो। अब हामीले कहाँनिर लगाउँछौँ भने ढोकानिर लगाउँछौँ। ढोकामा अब मेन द्वारहरूमा झ्यालहरूमा चारैतिर लगाउनु पर्छ। सो जाऊँ है त अब है। अब मेन द्वारमा लगाऊँ है टिका। सधैँ हाम्रो घरमा राम्रो होस्, कहिले झगडा नहोस्, सधैँ राम्रो सोचेको कुराहरू पुरा होस्, देश परदेशमा मम्मी बुवा दाईहरूलाई सबलाई राम्रो होस् है। ल अब भित्रनिर गराऊँ है। अब फेरि यहाँनिर सबै ढोकामा गराउनु पर्छ है, सबै जति पनि झ्याल ढोकाहरू छन् सबैमा गराउनु पर्छ। सो म चाहिँ गराउँदैछु है।
यहाँनिर हेर्नु त नजिक आएर स्याट्ट तपाईँहरूले कसरी गराउनुहुन्छ, हामीले यसरी गराउँछौँ है। अनर्थ कसैले नलिदिनु होला, सबैको आफ्नो आफ्नो रीति चालचलन वेशभूषा संस्कारहरू हुन्छन् है। सो गाइज मैले चाहिँ पुरा टिका चढाएर भ्याइसकेँ है। हाम्रो टिका चढाउँदा चाहिँ जमजेती, पाती अनि दुबो अनि जमरा अनि टिकोहरू मुछेर त्यहाँबाट त्यो गोबरले ढोकामा टाँसेर हल्का सानो सानो गोला बनाएर त्योमा टिको लगाइदिएर त्यो सबै चिज राख्नुपर्ने हुन्छ। त्यो सो मैले गराइसकेको छु। अब चाहिँ हाम्रो टिका अब खुलिसक्यो होइन, अब चाहिँ टिका लगाउन मिल्छ। जब तक हजुरआमाले अब नुहाउनुहुन्छ, सफा हुनुहुन्छ, हजुरआमालाई सन्चो पनि छैन है, नुहाउनुहोस् हजुरआमा है। अनि टिका लगाइदिने नातिनी बुहारीलाई अनि नातिलाई, अनि अहिले फुपूहरू आउनुहुन्छ, सो दिदी चाहिँ आउनुहुन्न अरे, 5 पुनीसम्म आउनुहुन्छ अरे है। अनि जति पनि आउनुहुन्छ पहिला हामीले घरकोले लगायौँ अनि आउनेलाई लगाइदिँदै गरौँ ल। हस्, जब तक नुहाउनुहोस् ल, ल ल नुहाउनुहोस्। हजुरआमाले नुहाउनुहुन्छ अब है। मेरो हजुरआमाले फेरि यहाँनिर टिका मुछ्दै हुनुहुन्छ नि हजुरआमा। अब एकछिनमा हामीले टिका लगाउँछौँ नि हजुरआमा। हेर्नुहोस् त, दही हालेर चट्ट लाएर राम्रो बनाएर अब टिका मुछ्दै हुनुहुन्छ। अब एकछिनमा हामीहरूले टिका लगाउँछौँ। अब सीताले जमरा काट्छिन् होइन हजुरआमा, अनि टिका लगाउँला होइन र? हजुरआमा टिकाहरू भयो, यही हो तयार भयो। अब एकछिन अब जमरा समरा नातिनीले काट्छिन् अनि मुठा पारौँला, अनि अब एकछिनमा टिका लगाउँला। हस् हुन्छ नि? ल भयो नानी। अब जमरा काटौँ भाउजूले अनि तैँले मिलेर जमरा काटौ बानौ अनि लगाउँला ल।
थोरै गरे कि किन कहाँ छ?
उप्रा उप्रै मैले हो के, मैले अलिक गर्छु भन्दाखेरि काटिया।
दादाले। सो गाइज, यो चाहिँ मैले छरेको जमरा हो। म चाहिँ आज यसलाई चट्ट काट्दैछु है। अनि हामी चाहिँ अब टिका लगाउन पनि रेडी भइसकेको। हामी चाहिँ धेरै छैनौँ, थोरै छौँ। यति भए पुग्छ नि हामीलाई।
यति भए पुग्ला सायद।
यति गराउँ है, अरू पछि काटौँ ल।
ल
हाम्रो जमरा हेर्नु त कति राम्रो।
ल अब बान्ने त होला होइन? ल आऊ। सो गाइज अहिले हामीले जमरा मुठी पार्दैछौँ। अब के कति गराउने भनेर। अनि हामीले चाहिँ जमरा मुठा पार्दाखेरि के गर्छौँ भनेपछि एउटा फुल राख्छौँ यसमा, अनि एउटा दुबो पात राख्छौँ, अनि अर्को यो जमजेती भन्छन् यसलाई, तपाईँहरूतिर के भन्छन्, यो जमजेती राख्छौँ, अनि पाती राख्छौँ है। पाती हेर्नुहोस् त, फुलेको पाती हुन्छ नि, त्यो पाती यस्तै राख्छौँ। अब यस्तै गराउँछौँ, भइसक्यो बाँध्नु त, यस्तो गराएर fun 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 गराउने, अनि यस्तै गराएर खै कस्तो गरायो, वा सानो भएछ भने नि लास्टै।
मैले भ्याइसकेँ, बाँधेर नि भ्याइसकेँ मैले। मान्छे पनि सानो छ,
अरे मान्छे पनि सानै हो नि त तिमी त। यस्तै गराएर बाँध्न फेरि यो ढङ्ग होइन के, यहाँ कति ऊ हुन्छ मसिनो धागो, अनि कहाँ भन्दा बित्तिकै हुन्छ र भाले भाँसिया छ है।
तर ढङ्गै छैन।
अब यस्तै गराएर अब यसलाई ट्याक्क हँसेको है, ट्याक्क हँसेको यस्तो गराउने, अनि यहाँबाट यसरी च्याट्ट या सबै त्यस्तै गराएर हामीले यतिको गराइसकेको छौँ होइन सीता, हो कि नै?
बास भने हो।
हेर्नुहोस् टट्ट लाएर यस्तो यस्तो तपाईँहरूले कसरी गराउनुहुन्छ हुन त आफ्नो आफ्नो संस्कार हुन्छ सबैको। अब तपाईँहरूको फरक होला, हाम्रो फरक होइन। हामीले चाहिँ यसरी गराउँछौँ, तपाईँहरूले कसरी गराउनुहुन्छ कमेन्ट गर्नु होला। अब हामीले टिका लाउँछौँ, हजुरआमा पनि अब तयारी अवस्थामा हुनुहुन्छ, सबै यहाँनिर सब रेडी भएको छ। अब म हजुरआमालाई बोलाउँछु। हजुरआमा, ए हजुरआमा, ल आउनुहोस् है, आउनुहोस् ल। सो गाइज अब चाहिँ टिका लाउने कार्यक्रम हाम्रो अगाडि बढिसकेको छ होइन। अब चाहिँ पहिला चाहिँ कन्याले लाउनु पर्छ अरे, त्यही भएर कन्या केटी हाम्रो मेरो कान्छी बहिनी है। ल हजुरआमा सुरु गर्नुहोस् ल, लगाइदिनुहोस् च्याट्ट लाएर है, लगाइदिनु लगाइदिनु। खुट्टाको पानी खान पर्छ नि।
यत्रो यहाँ खुट्टा धुनुहुन्न।
आहा ल
खस्ला के उता?
ल कान्छी त्यो कपाल हेर न, कपाल बाटेको यस्तो लबडै लबडै।
नयाँ फेसन हो यो।
लो नौ दुर्गा दशमीले गरेको कथाहरू नुए गाँस नै फुले भए मैले केही जान्दिनँ। मेरो भागमा जो छ उही बिगारे। अझ बिक बचेर प्लास्टिकको लगाइदिनु पाएँ आज।
भिडियो त म सत्य देखेँ, मलाई अत्ताएर नै एउटा लगाइदिनु मलाई
सुहायो त बहिनीलाई त। बुढीले जस्तो लगाइदिनु भएको त्यस्तो लगाएन, यस्तो होइन भन्ने होला र अनि हजुरआमाले कस्तो लगाइदिनुहुन्छ अनि त्यहाँले नजाने होला र। ल भयो, पास भइस कान्छी। के रे पैसा रे? अब त भोग दिने याद छैन, आशीर्वाद लिने याद छैन, पैसा लिने भयो। ल उठ, अहिले दिनुहुन्छ हजुरआमाले, अहिले नगरे है।
पुगोस् पुगोस् जाँदा तेरो बाटोघाटो खुलोस्। नौ दुर्गा दशमीले मैले के जानेको छु र तैँले सोचे तेरो जान तैँले सम्हाल्ने हो, तेरो जानले तँ सम्हाल्ने हो। अथवा मेरो जाने बेला भइगयो, बाबा आउने होइन।
बुढो मान्छेको आशीर्वाद लाग्छ नि त, तपाईँले आशीर्वाद दिएपछि अब हामी एकदम सफल हुन्छ नि त, होइन र हजुरआमा?
राम्रो होस्, बाटोघाटो जता जे सोचे उही पुगोस्। नौ दुर्गा दशमीले तिम्रो सोचेर रातमा ठुलो पाए, वैकुण्ठमा गए। अब आफै थिए परेर
ल
यसो भए। नौ दुर्गा दशमीले तिम्रो गर गौरव काल कर्ष हर हरन्त होस्। मैले के सोचेँ के भयो, तिमीले मन सानो नगराएमा हुन्छ र मन सानो हुन्छ संसार हेर्नु हुन्छ मर्ने। तर यस्तै आफू जिन्दगी चलाए यस्तै रहेछ, भाग भयो। यहीमा आएर आएको छु, यही मैले भोग्छु। जो सोचेँ मैले त्यही सोचेर पुगेको छु। मनमा गोसाइनी खसे खसे पनि हुन्छ, रोए रोए पनि हुन्छ, हाँसे हाँसे पनि हुन्छ। यो मान्छेको जिन्दगी संसार भविष्य हेर्नु पर्छ। राम्रो होस्। दुर्गा दशमी हात पनि कोही मोटी काम ल्याएको छैन क्या। अब तिमीलाई राम्रो होस्, सानो मन नगराए। मैले जसै मैले मेरो जो सोचेको छु त्यही पूर्ति भयो। अब सोचेर मैले मन गर्न अनि मन ठान नगराए। संसार देख्नुपर्छ, संसारले के भोगिन के राखिन के होइन के भएको छ मान्छेलाई। बिग्रेका छन् मान्छेले, बिग्रेर हिँडेका छन्, भोगेका छन्। मैले यही माया थिएँ, यही भयो मेरो भविष्य म आफै बेहोस् छु। जो सोचेमा आइदिएँ मैले त्यही सोचेँ मैले भोग्छु भने नभए तिमीलाई होस्।
हेर्नुहोस् त, हजुरआमाले 10 रुपियाँ दिएको त रिस्याएको, दक्षिणा त भइगयो। अनि दक्षिणा त आएको नि रिसाउने, हामीलाई त पर्दैन। सीता तिमीलाई ऊ भएन भने रिसा त छैनौ नि, चाहिन्न नि, हामी त छोरा बुहारी हो के र।
मलाई चाहिन्न चाहिन्न चाहिन्न, मलाई चाहिन्न,
हेर त के भने फेरि, किन रुन्ला फेरि?
मलाई तपाईँले दिइहाल्नुहुन्छ पैसा।
चेट कि धेरै चाहिएर चल्छ क्या चल्न भने मौनी आएस चल्छ चल्छ।
दसैँको दक्षिणा सुभाष भने भन न पैसालाई।
ल अब कान्छा के गरे, कान्छा बस के बस। ल ल ल लगाइदिनु यसलाई पनि राम्रो।
नौ दुर्गा दशमीले गर गौरव मेरो धरतीको कलकत्ता हो। रातिमा मरेर आज कुलटीको लगाइदियो। म राति नडराएर तताएर कोही खाँदिन्छ मेरो नानीलाई अलि दिन्छु क्या, ए दिन्छु दिन्छु दिन्छु।
कान्छी बाटोमा नबस, यता बस। यो त रोयाएको के त्यो मान्छे त पैसा थोरै भयो भनेर रोया। हे भगवान्, दिनुहुन्छ क्या हजुरआमाले?
हजुर ल चराबी सब चराबी किन रोइछौ?
कस्तो
ए मेरो त 100 वर्ष बाँचे बा।
हुन्छ, मल फालेर गयो।
फेरि फेरि मलाई नफाल तिमी कोही खै म देश गए पनि शेष गए पनि मल फालेर गयो।
नराम्रो हुन्छ कि
परान थोर्किन त पानी तिर्खा लाग्दैन, त्यो पनि गर्दैन, अन्नको भोक पनि लाग्दैन।
किन यस्तो गर्छ कि साँच्चै?
म फेरि यस्तो यस्तो मनपर्छ बोइ।
तातै खाँदा
हो
बक्यो।
खोइ आशीर्वाद दिए, खोइ
खै बोइ ढोकिदिन्छु।
दक्षिणा त खोज्दैनस् तैँले? खोज्छ?
खोज्छु अहिले। भयो भयो पर्दैन बोइ।
पर्दैन रे, ज्ञानी छ। ऊ एउटाले फेरि दाईको सट्टा मलाई दिनुहोस् रे एउटा फेरि। हे भगवान्, के यो मान्छे रहेछ एउटा।
के गर्ने हो, कहाँ पुग्ने हो,
हजुरआमाले त पुरा गड्डी छ त, उको लवरले बाँधेर ल यसलाई कति दिनुहुन्छ हेरौँ है।
कहाँ पुग्ने सोच छ यार।
कस्तो गरे यार,
ओ
मलाई त थाहा
मैले त दुईटा दिन्छ बोइले नि बोइ, पाँच पाँच घर।
ल ल कान्छीलाई फेरि पनि
छोप्नु के च्यापो च्यापो नछोपेर अहिले हुँ।
फेरि
ल कान्छालाई कति हुन्छ
20 रुपियाँ।
यसलाई फेरि एउटा यो फेरि अब यतिको उमेरमा फेरि के हुन्छ भनेपछि पैसा अझै धेरै पाउने भए हुन्थ्यो भन्ने हुन्छ कि। पुरै यता डाँड मानेर कान्छालाई 20 रुपियाँ दिएको। चल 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 चल,
चल चल,
खुसी छस् नि?
खुसी खुसी।
ए कान्छी खुसी छस् नै?
यहाँ त
सो गाइज हामीले चाहिँ टिका जमरा लाएर हेर्नुहोस् त म कति ह्यान्डसम देखिएछु कि नै, कमेन्ट गर्नु होला है। ए हाम्रो यता हेर्नुहोस् त, हाम्रो यी सीतादान कति ब्युटिफुल, ऊ हाम्रो फुपू हुनुहुन्छ होइन, हाम्रो हजुरआमा ऊ केटाटी हेर्नुहोस् उहाँनिर केटाटी हेर्नु न हाम्रो हजुरआमा। ए हाम्रो हजुरआमाले फेरि कसले लगाइदिने हो टिका होइन। सो अब फुपूहरू आउनुभएको छैन, अझै कति पाहुना आउनुहुन्छ। सो हेरौँ, घर परिवारले त लगाइसक्यौँ, उहाँ चाहिँ भर्खर भर्खर आउनुभयो, आएर लगाएर भ्याउनु भयो। म भ्लग बनाउन पाएन, त्यसको लागि सरी भन्न चाहन्छु। सो अब मेरो कान्छी फुपूहरू आउनुहुन्छ अनि अरू को को आउनुहुन्छ पाहुनाहरू, भ्लग अन्तिमसम्म सबैजनाले हेर्नुहोला। हजुरआमा रमाइलो भइरहेछ?
भइरहेछ भइरहेछ।
भइरहेछ नि? ए ल ठिक छ। सीतालाई केही नर्भस फिल त भएको छैन यसो माइतको याद आउने कठै बिचै भन्ने त्यस्तो त भएन नि?
यहाँ नआउला त, आउँछ त, पक्का ननार गरे
याद आइरहेछ? सुत सुत। ल अब चाहिँ हामी अब खाना खान्छौँ, खाना खाएको छैनौँ अहिले। अब पाहुना अलिक कति बेर आउनुहुन्छ। सो रमाइलो भइरहेछ, केटाकेटीहरू रमाइलो गरिरहेछन् अहिले। यिनीहरू चट्ट लाएर भैली खेल्ने होला भन्नु भएन तिहारमा। सो गाइस हाम्रो चाहिँ यहाँनिर यो अचार हो है, सीताले बनाएको अचार है। यो सीताले बनाएको पुडी हेर्नु त, ए भगवान्। अब टक्क खाने हो है। ल फाइनली फुपू आइसक्नु भएको छ। फुपू ल ढोक गरौँ। ल ल हाम्रो फुपू आइसक्नु भएको छ, ल आउनुहोस्। अब फेरि फुपूले त्यो चढाउने उताडा ल्याउनु पर्छ के, चढाउनु पर्छ। उहाँको कुलको हामीले यहाँ धुर्खानाम लगेर चढाएपछि बल्ल टिका लाउनु पर्छ होइन फुपू? आज नि रुने त होला हुँ।
र नि त म त किन
के ल्याउनु भयो होला कठै निस्किने है फुपू।
निस्किँदै निस्किन्न त।
ओहो गो फुतेर गरौँ त।
यो थुतेर उगाएर आएको
सन्चै आराम हुनुहुन्छ फुपू घरतिर सबै?
सबै सन्चै छ।
ए ठिक छ, हामी पनि एकदम बढिया छ, बाँचिया छ।
के भयो माइत
के ल्याउनु भएको र? के हो के हो के हो यो कक्कड?
घरबाट आएपछि
घरबाट
ए लाउनुहोस् लाउनुहोस्, कोसेली छोरीको कोसेली राख्नुहोस् है, छोरी ल्याइदिएको खुसी भएर राख्नु। खै फुपूको यो यी फुपूले यस्तो ल्याउनु भएको छ। यी यो चढाउन पर्छ, योमा जमरा समरा छ, यो खोल्न पर्दैन होइन।
खै खोल्नु।
ल अब चाहिँ कान्छी फुपू आउनु भएको छ, दिदी चाहिँ आउनु भएन, दिदी चाहिँ 5 पुन्नीसम्म आउने रे। अब कान्छी फुपूले टिका लाउँदै हुनुहुन्छ आफ्नो मम्मीको हातबाट है। ल हजुरआमा ल लगाइदिनुहोस्, च्याट्ट लाएर छोरीलाई आशीर्वाद दिनुहोस्, राम्रो हात थाप्नुहोस् रे।
खै एकछिन।
के भयो फुपू, किन रुनु भएको छ त हजुरआमा? नरुनु, यस्तो रुने होला र यस्तो ज्ञानी मान्छे। नरुनु नरुनु।
दही हालेर टिपुमा।
हजुर कति राम्रो बसेको छ है फुपू तपाईँकोमा त। ओहो हजुरआमा नरुनु कि, किन रुनु भएको छ? रोया कि असिना तसिना हुनुभएको छ? जमरा लगाइदिनु फुपूलाई। ए टुप्पी सुप्पी खोलिदिनु। सो गाइज आजको हामी फ्यामिली यति हो है। हेर्नुहोस् त, म, मेरो हजुरआमा, मेरो कान्छी बहिनी, मेरो कान्छी फुपू, मेरो श्रीमती अनि क्यामेरामा चाहिँ मेरो भाइ छ है। हामी आजको फ्यामिली यति मात्रै हो, अरू चाहिँ आउनु भएन। तिजमा त हामी धेरै थियौँ, तर दसैँमा अब कति दाइ पनि आउनु भएन, भाउजू पनि आउनु भएन होइन।
दाइ पनि आउनु भएन, भाउजू आउनु भएन भन्नु।
दाइ त परदेश हुनुहुन्छ, भाउजू चाहिँ अब 5 मिनटसम्म आउनुहुन्छ होला। कतिपय अहिले आउँदै गर्नुहुन्छ पाहुनाहरू। अब चाहिँ आजको ब्लग अब एकदम कस्तो लाग्यो तपाईँहरूकोतिर कमेन्टहरू गर्नुहोला। आजको हाम्रो ब्लग कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला है। अनि के छ भनेपछि सबै मान्छेको संस्कार फरक हुन्छ, रीतिरिवाज फरक हुन्छ। मैले बिहानदेखि अहिलेसम्म के के कुराहरू गरेँ, तपाईँहरूले आफ्नो आफ्नो र मेरोमा के के कुराहरू फरक मान्नुभयो होइन, त्यसमा तपाईँहरूले कसैले पनि अनर्थ नल्याइदिनु होला। सबैको आफ्ना रहन सहन, वेशभूषा, भाषा, धर्म, रीतिरिवाज हुन्छ होइन। त्योमा चाहिँ अब कुनै माइन्ड गर्ने कुरा केही जस्तो मैले मान्दैन होइन। मेरो कान्छी फुपू हुनुहुन्छ, अनि सीतालाई पनि मलाई के कुरामा अलिकति नराम्रो लाग्छ भने सीता म माइत जान पाइनँ भन्ने कुरामा अलिकति दुःख लागेको छ कि भन्ने जस्तो कुरा लागेको छ। त्यही पनि खै अब उनको कुरा मनको कुरा बुझौँ। कस्तो लागेको छ आज दसैँको दिन?
रमाइलो लागेको छ।
केही त यस्तो फिल त भएको छैन नि?
बाछु।
भएको छैन। अब कुनै दिन जाम्ला हामी पनि चट्ट लाएर होइन, बसेर चाख्ली माख्ली बसेर एक दुना मासुमा म बसौँला भनेपछि तिमी एक थाल भातमा बसौला, चट्ट यस्तै गरेर हल्लिँदै सापरा हल्लाउँदै खाम्ला, केही छैन, टेन्सन नगर होइन।
कुरा गरे
सो अब चाहिँ हामी अर्को ब्लगमा भेटौँला।
एक दुना मासुमा दुख्नु भयो त।
केही गल्तीहरू कमजोरी हुनसक्छ कुनै पनि कुराहरूमा बोल्दाखेरि होइन, त्यसको कुरामा म सरी भन्न चाहन्छु सबैजनालाई भन्दै अब हामी अर्को ब्लगमा भेट्नेछौँ गाइस। Bye bye.